नमस्कार। आज म केही मन छुने र वास्तविक कुराको चर्चा गर्न गइरहेको छु। कल्पना गर्नुहोस्, यदि आज तपाईँको जीवनको अन्तिम दिन हो भन्ने कुरा तपाईँलाई थाहा भयो भने तपाईँ अहिले भर्खरै के गर्नुहुन्थ्यो? के अझै पनि पैसा कमाउने चिन्तामै दौडिनुहुन्थ्यो? के अझै पनि कसैसँग रिस गरेर बसिरहनुहुन्थ्यो? के अझै पनि म ठुलो र त सानो भन्ने अहंकार बोकेर हिँडिरहनुहुन्थ्यो? के अझै पनि कसैसँग रिस गरेर बसिरहनुहुन्थ्यो? वा सबैभन्दा पहिले आफ्ना आमा बुबालाई अङ्गालो हालेर रुनुहुन्थ्यो या छोराछोरीसँग केही समय बिताउनुहुन्थ्यो? आफूले दुःख दिएका मानिससँग के माफी माग्नुहुन्थ्यो या आफूलाई चोट दिएका मानिसलाई क्षमा गर्नुहुन्थ्यो? सायद यही मध्ये केही गर्नुहुन्थ्यो होला, किनभने मृत्यु नजिक देखिएपछि मानिसलाई जीवनको वास्तविक मूल्य थाहा हुन्छ। तर दुःखको कुरा के छ भने हामी मध्ये धेरैजसो मानिसहरू मृत्यु नआउन्जेल जीवनको मूल्य बुझ्दैन। हामी यो संसारमा आखिर किन आएका हौँ? यो प्रश्न हजारौं वर्षदेखि ऋषिमुनि, दार्शनिक, वैज्ञानिक र साधारण मानिस सबैले सोधिरहेका छन्। कसैले भने जीवन कर्म हो, कसैले भने जीवन भोगाई हो, कसैले भने जीवन परीक्षा हो, कसैले भने जीवन ईश्वरको वरदान हो। तर जसले जे भने पनि यहाँ प्रश्न उठ्छ, यदि जीवन भोगाई नै हो भने आखिर यो भोगाई के को लागि? हामी किन जन्मियौं? के केवल पढ्नको लागि? के काम गर्नको लागि? के पैसा कमाउनको लागि? घर बनाउनको लागि? विवाह गर्नको लागि? अनि के बुढो हुनको लागि? र अन्त्यमा बुढो भएर के मर्नको लागि? यदि यही मात्र जीवन हो भने मानिस र एउटा मेसिनमा के फरक रह्यो र? मेसिन पनि काम गर्छ, ऊ पनि दिनभर चल्छ, घिस्रिन्छ, पुरानो हुन्छ, अन्त्यमा फालिन्छ। के हाम्रो जीवन पनि त्यही मेसिन जस्तै हो त? हामी जन्मिँदा केही पनि लिएर आएका थिएनौँ, हाम्रो मुठी खाली थियो। जब हामी मर्नेछौँ हाम्रो हात फेरि पनि खाली नै हुनेछ। न हामीले कमाएको पैसा साथमा जानेछ, न घर, न गाडी, न सुन, न हिरा, न बैंकको खाता, न पद, न प्रसिद्धि। सबै यही पृथ्वीमा छोडेर जानुपर्छ। साथ जानेछ त केवल हाम्रो कर्म। यति ठुलो सत्य हामी सबैलाई थाहा छ, तर पनि हामी जीवनभर त्यही चिजको पछाडि दौडिरहेका छौँ जुन एक दिन यहीँ छोडेर जानुपर्नेछ। कति अनौठो विडम्बना। हाम्रो शरीर पाँच तत्त्वबाट बनेको भनिन्छ, पृथ्वी, जल, अग्नि, वायु र आकाश। यही पाँच तत्त्वले बनेको शरीर एक दिन फेरि त्यही पाँच तत्त्वमा गएर मिसिन्छ। जुन माटोबाट बनेका हौँ त्यही माटोमा फर्किन्छ। जुन हावाले सास दिएको छ त्यही हावामा अन्तिम सास मिसिन्छ। जुन पानीले जीवन चलाएको छ त्यही प्रकृतिको चक्रमा फर्किहाल्छ। अनि हामीले यति धेरै मेरो भनेर जोगाएको सबै कुरा कसको हुन्छ? हामीभन्दा अघि पनि करोडौं मानिस यही पृथ्वीमा आएका थिए। राजा आए, सम्राट आए, धनी आए, गरिब आए, सुन्दर आए, बलिया आए, विद्वान आए अनि सबै गए। आज उनीहरूको शरीर कहाँ छ? धुलोमा, माटोमा, इतिहासका केही पानामा वा कसैको सम्झनामा? त्यसैले प्रश्न फेरि पनि उठ्छ, हामी केका लागि यति धेरै घमण्ड गरिरहेका छौँ? जुन शरीर एक दिन खरानी बन्नेछ त्यसको सुन्दरताको अहंकार किन? जुन पैसाले मृत्यु रोक्न सक्दैन त्यसको घमण्ड किन? जुन पद एक दिन अर्काले लिनेछ त्यसको अहंकार किन? आज मानिस बिहान उठ्ने बित्तिकै आफ्नो जीवन हेर्दैन, ऊ अरूको जीवन हेर्छ। उसको घर ठुलो भयो, उसले नयाँ गाडी किन्यो, उसको तलब बढ्यो, उसको व्यापार बढ्यो, उसको भिडियो भाइरल भयो, उसका लाखौं फलोवर्स भए। अनि त्यसपछि आफ्नो जीवनलाई सानो ठान्न थालिन्छ। यही तुलना नै आजको सबैभन्दा ठुलो रोग बनेको छ। हामी अरूको खुसी देखेर दुखी हुन थाल्यौं, अरूको सफलताले पोल्न थाल्यो, अरूको प्रगतिले मन जल्न थाल्यो। अनि हामी सोच्ने गर्छौं, ऊभन्दा म कसरी ठुलो बन्ने। तर हामीले कहिल्यै पनि सोचेनौं हिजोको मभन्दा आजको म राम्रो बने कि बनिन। किनभने संसार जित्ने दौडमा हामी आफैलाई हराइरहेका छौँ। हामी वास्तवमै बाँचिरहेका छौँ कि केवल समय काटिरहेका छौँ? एकछिन आँखा बन्द गरेर सोच्नुहोस्, तपाईँलाई आफ्नो जन्मभन्दा अघिको केही याद छ? छैन। अब अर्को प्रश्न, मृत्युपछि के हुन्छ भन्ने निश्चित रूपमा कसैलाई थाहा छ? त्यो पनि छैन। अनि सोच्नुहोस्, जुन दुईवटा अन्धकारको बीचमा केही वर्षको उज्यालो समय हामीले पाएका छौँ, त्यही समयलाई पनि हामी किन रिस, घृणा, लोभ, अहंकार र प्रतिस्पर्धाको आगोमा जलाइरहेका छौँ? हामी जन्मन्छौँ, बोल्न सिक्छौँ, हिँड्न सिक्छौँ, विद्यालय जान्छौँ र त्यसपछि एउटा दौड सुरु हुन्छ। सानैदेखि हामीलाई सिकाइन्छ, फर्स्ट हुनुपर्छ, अरूभन्दा राम्रो हुनुपर्छ, धेरै कमाउनुपर्छ, धेरै जित्नुपर्छ, धेरै नै अगाडि पुग्नुपर्छ। तर कसैले पनि एउटा कुरा सिकाउँदैन, असल मानिस पनि बन्नुपर्छ। हामीलाई सफल बन्न सिकाइयो तर सन्तुष्ट बन्न सिकाइएन। धनी बन्न सिकाइयो तर दयालु बन्न सिकाइएन। बोल्न सिकाइयो तर सुन्न सिकाइएन। जित्न सिकाइयो तर हार स्वीकार गर्न सिकाइएन। सायद यही कारणले आज संसारमा सुविधा बढेको छ तर सुविधासँगै शान्ति घट्दै गइरहेको छ। आज मानिससँग महँगो घडी छ तर समय छैन। ठुलो घर छ तर परिवारसँग बसेर हाँस्ने समय छैन। हजारौं साथी छन् तर मन खोलेर रुन मिल्ने एउटा मान्छे पनि छैन। मोबाइलमा हजारौं नम्बर छन् तर आपत पर्दा फोन गर्न मिल्ने सायद एक दुईटा नम्बर मात्र होलान्। कति अचम्म! हामीले जीवन सजिलो बनाउन बनाएका वस्तुहरूले नै कहिलेकाहीँ जीवनलाई झन जटिल बनाइदिइरहेका छन्। एक समय थियो मानिसहरू गरिब थिए तर एक अर्काका लागि धनी थिए। छिमेकीको घरमा दुःख परे सबै पुग्थे। कसैको घरमा विवाह भए गाउँ नै रमाउँथ्यो, कसैको घरमा रोग लागे सबैले साथ दिन्थे। आज पैसा धेरै छ तर समय छैन। सुविधा धेरै छ तर आफ्नोपन छैन। सम्पर्क धेरै छन् तर सम्बन्ध कम हुँदै गएको छ। हामी एक अर्कासँग जोडिएका छौँ तर मनदेखि टाढिएका छौँ। आज मानिसलाई सबैभन्दा ठुलो डर गरिबीको होइन, एक्लोपनको छ। धेरै मानिस भिडको बीचमा पनि एक्लो छन्, किनकि उनीहरूलाई बुझ्ने मानिस कोही पनि भेटिँदैन, सुन्ने मानिस पनि कोही पनि भेटिँदैन, निस्वार्थ माया गर्ने मानिस पनि भेटिँदैन। अनि यस्तो अवस्थामा पैसा पनि मौन हुन्छ, पद पनि मौन हुन्छ, प्रसिद्धि पनि मौन हुन्छ, किनकि तीमध्ये कुनै कुराले मनको खालीपन भर्न सक्दैन। हामी जीवनभर अरूले सम्मान गरोस् आफूलाई भनेर खोजिरहन्छौँ, तर आफूले आफैलाई कहिल्यै पनि सम्मान गर्दैनौँ। अरूले प्रशंसा गरे खुसी हुन्छौँ, आलोचना गरे मन दुखाउँछौँ, किनकि हामीले आफ्नो मूल्य अरूको आँखाबाट मापन गर्न सिक्यौँ, आफ्नै मनबाट होइन। प्रकृतिलाई हेर्नुहोस्, सूर्य हरेक बिहान उदाउँछ, उसलाई कसैले ताली बजाउँदैन। चन्द्रमा रातभर उज्यालो दिन्छ, उसले कहिल्यै प्रशंसाको अपेक्षा गर्दैन। रुखले फल दिन्छ, छाया दिन्छ, अक्सिजन दिन्छ, तर कहिल्यै बदलामा केही माग्दैन। नदी बगिरहन्छ, उसले कहिल्यै सोध्दैन मेरो पानी कसले प्रयोग गर्यो भनेर। प्रकृतिले आफ्नो कर्तव्य गरिरहन्छ। मानिस मात्र यस्तो प्राणी बन्यो जसले हरेक राम्रो कामको बदलामा प्रशंसा खोज्न थाल्यो। सायद त्यसैले होला प्रकृति शान्त छ र मानिस अशान्त छ। हामी बारम्बार भन्छौँ समय बदलियो, तर सत्य के हो भने समय होइन, मानिस बदलियो। पहिले मन ठुलो थियो, घर सानो थियो। आज घर ठुलो छ तर मन साँगुरिँदै गएको छ। पहिले सम्बन्ध विश्वासले टिक्थ्यो, आजभोलि सम्बन्ध स्वार्थले टिकेको छ। पहिलेका मानिसले मानिस खोज्थ्यो, आजका मानिसले फाइदा खोज्छ। र यही परिवर्तनले संसारलाई बाहिरबाट आधुनिकता बनायो, तर मनभित्रबाट थकित बनाउँदै लगेको छ। एउटा कुरा सोच्नुहोस् त, यदि आज संसारका सबै बैंकहरू बन्द भए भने, यदि सबै सुन, चाँदी, हिरा, जग्गा, सम्पत्ति र कागजी नोटको कुनै मूल्य नै रहेन भने त्यसपछि मानिसको वास्तविक मूल्य केबाट नापिन्थ्यो? उसको बैंक ब्यालेन्सले, उसको गाडीले, उसको घरले वा उसको व्यवहारले? सायद त्यही दिन मानिसले बुझ्ने थियो कि धन र मानिस हुनु दुई फरक कुरा हुन् भनेर। धनी हुन सजिलो छ, तर ठुलो मन भएको मानिस बन्न धेरै नै कठिन छ। धन आफैमा नराम्रो होइन। धनले भोकालाई खाना खुवाउन सक्छ, बिरामीको उपचार गर्न सक्छ, गरिबलाई शिक्षा दिन सक्छ, अनाथलाई आश्रय दिन सक्छ। धनले धेरै राम्रो काम गर्न सक्छ। तर जब धनले मानिसको मन कब्जा गर्न थाल्छ, त्यहीँबाट समस्या सुरु हुन्छ। पैसा अब साधन रहँदैन, उद्देश्य बन्छ। अनि त्यसपछि मानिसले सम्बन्धभन्दा सम्पत्तिलाई ठुलो ठान्न थाल्छ, मानवताभन्दा नाफालाई ठुलो ठान्न थाल्छ, सत्यभन्दा स्वार्थलाई ठुलो ठान्न थाल्छ र अनि मान्छे अहङ्कारी बन्छ। अहङ्कारको सबैभन्दा ठुलो विशेषता के हो भने अहङ्कारी मानिसलाई आफू अहङ्कारी छु भन्ने कहिल्यै पनि लाग्दैन। उसलाई लाग्छ म ठिक छु, संसार गलत छ। यही सोचले सम्बन्ध टुट्छ, परिवार फुट्छ, मित्र छुट्छन् र अन्त्यमा मानिस आफैले बनाएको पर्खालभित्र एक्लै बस्न बाध्य हुन्छ। इतिहास पल्टाएर हेर्नुहोस्, कति राजा आए, कति साम्राज्य बने, कति शक्तिशाली शासकहरूले आफूलाई अमर ठाने, तर आज उनीहरूको नाम मात्र बाँकी छ। उनीहरूले बोकेको मुकुट माटो भयो, उनीहरूले बनाएका दरबार भग्नावशेष बने, उनीहरूको शक्ति इतिहासको एउटा अध्याय बन्यो। समयले सबैलाई बराबर बनाइदिन्छ। त्यसैले समयभन्दा ठुलो राजा यो संसारमा कोही पनि छैन। हामी आज एउटा सानो कुरामा पनि रिसाउँछौँ। यदि कसैले हाम्रो कुरा काट्यो भने, कसैले हामीलाई अपमान गर्यो भने, कसैले हामीलाई धन्यवाद दिएन भने, कसैले सामाजिक सञ्जालमा प्रतिक्रिया दिएन भने पनि अनि हाम्रो मन अशान्त हुन्छ। तर सोच्नुहोस् त, अबको 100 वर्षपछि आजको यो रिस कहाँ हुनेछ? सायद कसैलाई पनि थाहा हुनेवाला छैन। जुन कुरा केही समयपछि अर्थहीन हुँदैछ, त्यसका लागि आज किन हामी हाम्रो शान्ति गुमाइरहेका छौँ? जीवनको सबैभन्दा ठुलो विडम्बना के हो भने हामी बाँच्दा समय हुँदैन अनि समय हुँदा जीवन हुँदैन। जवान हुँदा पैसा कमाउन समय खर्च गर्छौँ, बुढेसकालमा स्वास्थ्य फर्काउन पैसा खर्च गर्छौँ, बाल्यकालमा ठुलो हुने हतार हुन्छ, बुढेसकालमा फेरि बाल्यकाल सम्झेर आँसु बगाउँछौँ। मानिस सधैँ आफू भएको ठाउँमा खुसी हुँदैन, ऊ जहाँ छैन त्यहीँ पुग्न चाहन्छ। सायद त्यसैले सन्तोष भन्ने कुरा संसारकै सबैभन्दा दुर्लभ सम्पत्ति हुन सक्छ। कहिलेकाहीँ जङ्गलको एउटा रुख सहरको हजारौँ मानिसभन्दा धेरै खुसी हुन्छ, किनभने उसलाई कसैसँग तुलना गर्नु छैन, कसैलाई हराउनु छैन, कसैलाई देखाउनु छैन। ऊ केवल आफ्नो स्वभाव अनुसार बाँचिरहेको हुन्छ। प्रकृतिले कहिल्यै प्रतिस्पर्धा गर्दैन। एउटा फुलले अर्को फुलसँग कहिल्यै भन्दैन तँ भन्दा म राम्रो छु। नदीले समुद्रसँग कहिल्यै प्रतिस्पर्धा गर्दैन, आकाशले पृथ्वीसँग कहिल्यै पनि तुलना गर्दैन। तर मानिस उनीहरूसँग भएको भन्दा अरूसँग भएको कुराले धेरै दुखी हुन्छ। हो, यही तुलनाले अशान्तिको बिउ रोप्छ। त्यसैले यहाँ फेरि अर्को प्रश्न उठ्छ, हामी मानव जति बाँचिरहेका छौँ कि केवल अरूलाई जित्ने दौडमा आफ्नै जीवन हराइरहेका छौँ? यो संसारमा एउटा यस्तो सत्य छ जसलाई कसैले हराउन सकेन।
कसैले रोक्न सकेन, कसैले किन्न सकेन, कसैले छल्न सकेन। त्यो सत्य हो मृत्यु। जन्म लिने हरेक प्राणीले एक दिन यो संसार छोड्नै पर्छ। यो नियममा कुनै अपवाद छैन। राजा होस् वा जनता, धनी होस् या गरिब, राम्रो होस् या नराम्रो, शक्तिशाली होस् या कमजोर, सबैको अन्तिम यात्रा एउटै दिशातर्फ हुन्छ। तर अचम्म के छ भने सबैलाई मृत्यु निश्चित छ भन्ने थाहा हुँदा हुँदै पनि मानिस त्यसरी बाँचिरहेको हुन्छ मानव ऊ कहिल्यै मर्नेवाला छैन। ऊ वर्षौंको योजना बनाउँछ, दशकौंको सपना देख्छ, सम्पत्ति थुपार्छ, अहंकार बढाउँछ, घृणा पाल्छ, बदला सोचेर रात बिताउँछ, तर कहिल्यै एकछिन बसेर आफूलाई सोध्दैन, यदि भोलि बिहान मेरो आँखा नै नखुल्ने हो भने आज म कसरी बाँचिरहेको छु। मृत्यु कुनै सजाय होइन, मृत्यु त प्रकृतिको नियम हो। जुन फूल फुल्छ त्यो एक दिन ओइलाउँछ, जुन घाम उदाउँछ त्यो अस्ताउँछ, जुन नदी बग्छ त्यो समुद्रमा पुगेर मिसिन्छ। त्यसरी नै जन्मिएको हरेक जीवन एक दिन आफ्नो यात्राको अन्त्यमा पुग्छ। प्रकृतिलाई यो स्वीकार छ, तर मानिसलाई छैन, किनभने मानिसले आफ्नो शरीरलाई नै म ठानेको छ। तर शरीर त एउटा वस्त्र मात्र हो, समयले पुरानो भएपछि फेरिदिन्छ। कुनै दिन अस्पतालको आकस्मिक कक्षामा जानुहोस्, त्यहाँ पैसा र पदको कुनै अर्थ हुँदैन। त्यहाँ सबैको एउटै चाहना हुन्छ, बस बाँच्न पाए हुन्थ्यो। जसले करोडौं कमाएको छ उसले पनि त्यही भन्छ, जसले दुई छाक खान सङ्घर्ष गरेको छ उसले पनि त्यही भन्छ। त्यो क्षणमा कसैले आफ्नो गाडी सम्झँदैन, ब्याङ्क ब्यालेन्स सम्झँदैन, महँगो घर सम्झँदैन, सबैलाई जीवन नै चाहिन्छ। तर विडम्बना हेर्नुहोस्, जीवन सबैभन्दा मूल्यवान छ भन्ने कुरा मानिसले प्राय त्यसै बेला बुझ्छ जब जीवन हातबाट फुत्किन लाग्छ। हामीले कहिल्यै चिहान वा घाटमा गएर ध्यान दिएका छौँ? त्यहाँ सबै बराबर हुन्छन्। कुनै समाधिमा लेखिएको हुँदैन, यो करोडपति थियो, यो मन्त्री थियो, यो प्रसिद्ध कलाकार थियो। अन्त्यमा त एउटा नाम, दुईवटा मिति र बीचको एउटा सानो ड्यास मात्र हुन्छ। जन्म र मृत्युको बीचको त्यो सानो रेखा, त्यही नै हाम्रो सम्पूर्ण जीवन हो। तर हामीले ध्यान कहाँ दिन्छौँ थाहा छ? जन्मको मितिमा र मृत्युको मितिमा। बीचको त्यो रेखा कसरी बित्यो भन्नेमा होइन, तर वास्तवमा हाम्रो सम्पूर्ण कथा त्यही रेखाभित्र लेखिएको हुन्छ। कुनै दिन आफ्नो पुरानो फोटो हेर्नुहोस्। सानो हुँदा तपाईँ कस्तो हुनुहुन्थ्यो, युवा हुँदा कस्तो हुनुहुन्थ्यो, आज कस्तो हुनुहुन्छ। शरीर बदलियो, अनुहार बदलियो, सोच बदलियो, साथी बदलिए, समय बदलियो, तर एउटा कुरा बदलिएको छैन। समय निरन्तर अगाडि बढिरहेको छ र प्रत्येक बितेको दिनले हामीलाई अन्तिम दिनतर्फ एक पाइला नजिक पुर्याइरहेको छ। यो सुन्दा डर लाग्न सक्छ, तर यही सत्यले जीवनलाई मूल्यवान बनाउन सक्छ। यदि मृत्यु नै नहुने भए सायद जीवनको कुनै अर्थ नै हुने थिएन, किनभने सीमित समयले नै प्रत्येक क्षणलाई अमूल्य बनाउँछ। त्यसैले प्रश्न यो होइन हामी कति वर्ष बाँच्यौँ, प्रश्न त यो हो हामीले बाँचेका वर्षहरूमा कति जीवन बाँच्यौँ, हामीले कति माया दियौँ, कतिको आँसु पुछ्यौँ, कति मानिसको मन जित्यौँ, कति गल्ती स्वीकार गर्यौँ, कति पटक क्षमा माग्यौँ, कति पटक धन्यवाद दिन सफल भयौँ। किनकि अन्तिम दिन यही प्रश्नहरूको उत्तरले मात्र हाम्रो जीवनको मूल्य निर्धारण गर्नेछ। अनि कहिलेकाहीँ म आफैलाई एउटा प्रश्न सोध्छु, यदि अन्त्यमा हामी सबैले यही पृथ्वीमा छोडेर जानुपर्छ भने हामी किन यति धेरै घृणा बोकेर बाँचिरहेका छौँ? किन यति धेरै रिस? किन यति धेरै अहंकार? किन यति धेरै ईर्ष्या? किन यति धेरै स्वार्थ? हामी सबै एउटै यात्राका यात्रु हौँ। फरक यति मात्र हो, कोही अलि अगाडि पुग्छ, कोही अलि पछाडि पुग्छ, कोही अलि छिटो ओर्लिन्छ, कोही अलि ढिलो, तर गन्तव्य सबैको एउटै हो। अनि यति वास्तविक र यति साँचो कुरा थाहा हुँदा हुँदै पनि हामी बाटोमा हिँड्ने यात्रीहरू एक अर्काको शत्रु किन बनिरहेका छौँ? आज संसारको सबैभन्दा ठुलो रोग क्यान्सर होइन। संसारको सबैभन्दा ठुलो रोग भनेको त म अरूभन्दा ठुलो बन्नुपर्छ हो। यही सोचले दाजुलाई भाइबाट टाढा बनायो, यही सोचले साथीलाई प्रतिस्पर्धी बनायो, यही सोचले छिमेकीलाई ईर्ष्यालु बनायो, यही सोचले सम्बन्धलाई व्यापार बनाइदियो। हामी अब मानिससँग सम्बन्ध जोड्दैनौँ, हामी फाइदासँग सम्बन्ध जोड्छौँ। जबसम्म स्वार्थ पुरा हुन्छ सम्बन्ध रहन्छ, स्वार्थ सकियो सम्बन्ध पनि सकियो। के यही हो मानवता? हामी भन्छौँ यो मेरो घर, यो मेरो जग्गा, यो मेरो पैसा, यो मेरो नाम। तर एकछिन सोच्नुहोस् त, तपाईँ जन्मदा यी मध्ये कुन कुरा तपाईँसँग थियो? एउटै पनि थिएन, केही पनि थिएन। अनि मृत्युको दिन कुन कुरा साथ लिएर जानुहुन्छ? केही पनि लिएर जान सक्नु हुँदैन। बीचको केही वर्षका लागि पाएको कुरालाई हामी सधैँ मेरो भनेर किन झगडा गरिरहेका छौँ? मानिसको सबैभन्दा ठुलो भ्रम नै यही हो। उसलाई लाग्छ ऊ मालिक हो, तर सत्य के हो भने हामी मालिक होइनौँ। हामी केही समयका लागि जिम्मेवारी पाएका यात्री मात्र हौँ। यो पृथ्वीलाई हेर्नुहोस् त, कति विशाल छ, तर ब्रह्माण्डसँग तुलना गर्दा धुलोको एउटा कण जस्तै। अब सोच्नुहोस्, यति विशाल ब्रह्माण्डको एउटा सानो ग्रह, त्यो ग्रहको एउटा सानो देश, त्यो देशको एउटा सानो गाउँ वा सहर, त्यो सहरको एउटा सानो घर र त्यस घरभित्रको एउटा मानिस। हामी यति सानो अस्तित्व भएर पनि हाम्रो अहंकार भने आकाशभन्दा ठुलो किन? कहिलेकाहीँ लाग्छ हामीले आफूलाई धेरै ठुलो सम्झिन्छौँ, त्यसैले साना साना कुराले पनि हाम्रो मन दुख्न थाल्छ। प्रकृतिले हामीलाई जन्मदा एउटै कुरा सिकाएको थियो, रुन। मृत्यु हुँदा पनि धेरैलाई एउटै कुरा छोडेर जान्छ, अरूको आँसु। अनि बीचको यो केही दिनको बसाइमा हामी किन यति धेरै भिन्न भएको? अनि यो सँगै एउटा कुरा याद गर्नुहोस्, भगवान, प्रकृति वा सृष्टिले हामीलाई पृथ्वीमा एउटा परीक्षा दिन पठाएको हो। परीक्षा धनको होइन, परीक्षा पदको होइन, परीक्षा प्रसिद्धिको होइन। परीक्षा त यो हो, तिमीले शक्ति पाएपछि कस्तो व्यवहार गर्यौ, धन पाएपछि कति विनम्र भयौ, दुःख पाएपछि कति धैर्य राख्न सक्यौ, सुख पाएपछि कति कृतज्ञ भयौ र सबैभन्दा ठुलो कुरा तिमीले कति मानिसको जीवनमा उज्यालो छायौ। किनकि अन्तिम दिन तिम्रो घरको मूल्य होइन, तिम्रो गाडीको मूल्य होइन, तिम्रो ब्याङ्क ब्यालेन्सको मूल्य पनि होइन, तिम्रो हृदयको मूल्य हुनेछ। मानिसले कमाएको सबैभन्दा ठुलो सम्पत्ति पैसा होइन, राम्रो चरित्र हो। किनकि पैसा त सन्तानले बाँडेर लिन्छन्, तर राम्रो चरित्र त्यो पुस्तौंसम्म कथा बनेर बाँचिरहन्छ। हेर्नुहोस् त, मानिसले चन्द्रमामा पाइला टेक्यो, समुद्रको गहिराई नाप्यो, आकाश चिरेर उड्ने जहाज बनायो, सेकेन्डभरमै संसारको एउटा कुनाबाट अर्को कुनामा कुरा गर्ने प्रविधि बनायो, अद्भुत मेसिनहरू बनायो, सहरहरू आकाश छुने बनाए। तर यति धेरै उपलब्धि हासिल गरेको मानिसले एउटा कुरा अझै जित्न सकेको छैन, त्यो हो आफ्नै मन। हाम्रो सबैभन्दा ठुलो युद्ध बाहिर होइन, भित्रसँग, रिससँग, लोभसँग, ईर्ष्यासँग, अहंकारसँग, मोहसँग, डरसँग। यी शत्रुहरू बाहिर बस्दैनन्, यिनले हाम्रो आफ्नै मनभित्र घर बनाएका छन्। हामी दिनभर अरूलाई जित्ने योजना बनाउँछौँ, तर आफ्नै क्रोधलाई हराउने योजना कहिल्यै बनाउँदैनौँ। हामी प्रतिस्पर्धीलाई हराउन मेहनत गर्छौँ, तर आफ्नै लोभलाई हराउन समय निकाल्दैनौँ। त्यसैले संसार जित्ने मानिस पनि राति एक्लै हुँदा आफ्नै मनसँग हारिरहेको हुन्छ। एकछिन आफैलाई सोध्नुहोस्, तपाईँलाई सबैभन्दा धेरै चोट कसले दियो? सायद कोही मानिसले। अनि फेरि सोच्नुहोस्, त्यो चोटभन्दा धेरै पीडा कसले दियो? तपाईँको आफ्नै मनले। घटना केही क्षणको थियो, तर त्यसलाई वर्षौंसम्म सम्झेर दुःख दिने काम मनले गर्यो। कसैले एउटा अपमान गर्यो, त्यो क्षण बितिसक्यो, तर हामीले त्यसलाई सयौं पटक सम्झेर फेरि फेरि आफूलाई जलाइराख्यौँ। यसरी हेर्दा हामीलाई बाहिरी संसारले भन्दा धेरै हाम्रो आफ्नै सोचले दुखी बनाएको छ। अनि हामी मानवले खोज्ने अर्को कुरा के हो भने सुख कहाँ छ? यो प्रश्नको उत्तर खोज्दै मानिस संसार घुमिरहेको छ। कसैले सोच्ने गर्छ धेरै पैसा भएपछि सुख मिल्छ, कसैले सोच्ने गर्छ ठुलो घर भएपछि, अनि कसैले सोच्ने गर्छ प्रसिद्ध भएपछि।
तर इतिहासले देखाएको छ, धेरै पैसा भएका पनि रोएका छन्, धेरै प्रसिद्ध भएका पनि डिप्रेसनमा पुगेका छन्, ठुला ठुला महलमा बस्ने पनि एक्लोपनले तडपिएका छन्। किन? किनकि सुख बाहिर किन्ने वस्तु होइन, सुख त मनको अवस्था हो। यदि मन अशान्त छ भने संसारको सबै सम्पत्ति पनि अपुग हुन्छ। यदि मन शान्त छ भने सानो घर पनि महल जस्तै लाग्छ, साधारण खाना पनि प्रसाद जस्तै लाग्छ र सामान्य जीवन पनि उत्सव जस्तै लाग्छ। हामी दिनभर के खोजिरहेका हुन्छौँ? प्रशंसा, स्वीकृति, सम्मान, अरूले राम्रो भनिदिउन् भन्ने इच्छा। तर जबसम्म हाम्रो खुसी अरूको मुखमा निर्भर रहन्छ, हामी कहिल्यै स्वतन्त्र हुन सक्दैनौँ। आज कसैले प्रशंसा गर्यो भने खुसी, भोलि आलोचना गर्यो भने दुखी। यस्तो जीवनमा शान्ति कहिल्यै आउन सक्दैन। एउटा सानो बच्चालाई हेर्नुहोस्, उसले फुल देखेर रमाउँछ, पानीमा खेलेर रमाउँछ, आकाशमा उडेको चरालाई हेरेर रमाउँछ। उसलाई खुसी हुन करोडौँ रुपियाँ चाहिँदैन, किनकि उसको मनमा तुलना छैन, अहंकार छैन, लोभ छैन। त्यसैले ऊ साना कुरामा पनि ठुलो आनन्द भेट्छ। हामी ठुलो भएपछि ज्ञान बढ्यो तर आश्चर्य हरायो, सम्पत्ति बढ्यो तर सन्तोष घट्यो, सम्पर्क बढे तर सम्बन्ध घटे, सुविधा बढे तर मुस्कान घट्यो। सायद जीवनको सबैभन्दा ठुलो विजय संसारलाई जित्नु होइन, आफ्नै मनलाई जित्नु हो। जुन दिन मानिसले आफ्नो रिसमाथि विजय पाउँछ, त्यो दिन ऊ शक्तिशाली बन्छ। जुन दिन लोभलाई जित्छ, त्यो दिन ऊ धनी बन्छ। जुन दिन अहंकारलाई जित्छ, त्यो दिन ऊ महान बन्छ। र जुन दिन उसले सबै मानिसलाई आफ्नै जस्तै देख्न थाल्छ, त्यो दिन उसले मानव जीवनको वास्तविक अर्थ बुझ्न सुरु गर्छ। कल्पना गर्नुहोस्, तपाईँ जीवनको अन्तिम समयमा हुनुहुन्छ। सास बिस्तारै गहिरो हुँदै गएको छ, आँखा खुलिरहेका छन्, तर शरीरले साथ छोड्दै गएको छ। त्यो क्षणमा तपाईँको वरिपरि तपाईँले कमाएको पैसा राखियो भने के त्यसले तपाईँको एक मिनट आयु थप्न सक्छ? सक्दैन। तपाईँको घरको लाल पूर्जा ल्याएर राखियो भने के मृत्यु रोकिन्छ? रोकिन्न। तपाईँको गाडी, तपाईँको पद, तपाईँको प्रसिद्धि, तपाईँका पुरस्कार, तपाईँको ब्याङ्क ब्यालेन्स, यी मध्ये एउटाले पनि तपाईँलाई भन्न सक्दैन, नडराऊ, म तिमीसँग जान्छु। किनकि यी सबै यही पृथ्वीका हुन्, तपाईँका होइनन्। अन्तिम समयमा मानिसले एउटा कुरा धेरै सम्झिन्छ, उसले कमाएको पैसा होइन, उसले बाँड्न नसकेको माया, उसले माग्न नसकेको माफी, उसले दिन नसकेको समय, उसले भन्न नसकेको म तिमीलाई माया गर्छु। कति मानिसहरू संसार छोडेर जानु अघि यही सोचेर रोएका छन्, अझै केही समय पाएको भए। तर समय कसैको लागि रोकिँदैन। घडीको सुईलाई हेर्नुहोस्, त्यो निरन्तर अगाडि बढिरहन्छ। उसले कहिल्यै पछाडि फर्केर हेर्दैन। समय पनि त्यस्तै हो। हामी रोए पनि, हामी हाँसे पनि, रिसाए पनि, घृणा गरे पनि समय आफ्नै गतिमा बगिरहन्छ। हामीले गुमाएको पैसा फेरि कमाउन सक्छौँ, हराएको घर फेरि बनाउन सक्छौँ, बिग्रिएको व्यापार फेरि उठाउन सक्छौँ, तर बितेको एक सेकेन्ड पनि संसारको सबै सम्पत्ति दिएर फर्काउन सकिँदैन। त्यसैले समय संसारको सबैभन्दा ठुलो धन हो। तर विडम्बना हेर्नुहोस्, मानिसले यही धन सबैभन्दा धेरै खेर फालिरहेको छ। अनि हामीले यस्तो कुरा सोचिरहेका हुन्छौँ कि उसले मलाई किन त्यस्तो भन्यो, उसले मलाई किन सम्मान गरेन, उसले मलाई किन धोका दियो, उसले किन मेरो प्रशंसा गरेन। यस्ता प्रश्नहरूले हाम्रो वर्षौं बितिरहेको हुन्छ। तर एकपटक पनि हामीले आफैलाई सोध्दैनौँ, आज मैले कसैको अनुहारमा मुस्कान ल्याएँ कि ल्याइनँ, आज मैले कसैलाई धन्यवाद भने कि भनिनँ, आज मैले आमा बुबासँग मन खोलेर कुरा गरेँ कि गरिनँ, आज मैले आफ्नो बच्चालाई समय दिए कि दिइनँ, आज मैले साथीको दुःख सुने कि सुनिनँ। हामी जीवनका सबैभन्दा महत्त्वपूर्ण कुराहरूलाई पछि गरौँला भनेर सार्दै जान्छौँ, तर जीवनले कहिल्यै वाचा गर्दैन कि पछि आउँछ भनेर। कहिलेकाहीँ एउटा सामान्य मजदुर धेरै धनी मानिसभन्दा पनि खुसी हुन्छ, किनकि ऊ थाकेर घर फर्कँदा उसका छोराछोरी दौडिएर अँगालो हाल्छन्, उसको श्रीमती मुस्कुराएर पानी दिन्छन्। उसँग करोडौँ रुपियाँ नहुन सक्छ, तर उसँग सम्बन्धको धन हुन्छ।
र विश्वास गर्नुहोस्, सम्बन्धमा पाइने सुख कुनै ब्याङ्कमा जम्मा हुँदैन। हामीले जीवनभर धेरै कुरा जम्मा गर्यौं होला, तर एउटा कुरा जम्मा गर्न बिर्स्यौं, राम्रो सम्झना। मानिस मरेपछि उसको ब्याङ्क ब्यालेन्सको कथा सुनाइँदैन, उसको गाडीको कथा सुनाइँदैन, उसले कति माया गर्थ्यो, कति सहयोग गर्थ्यो, कति राम्रो व्यवहार गर्थ्यो, यही कथा सुनाइन्छ। त्यसैले अन्तिम प्रश्न, यदि आज तपाईँको जीवनको अन्तिम दिन भएको भए के तपाईँले आफ्नो जीवन जिउने तरिकाप्रति गर्व गर्नुहुन्थ्यो? यदि उत्तर हो भन्ने तपाईँ सही बाटोमा हुनुहुन्छ। यदि उत्तर होइन भन्ने छ भने अझै ढिलो भएको छैन, किनकि तपाईँ अहिले पनि सास फेरिरहनु भएको छ र जहाँसम्म सास छ त्यहाँसम्म परिवर्तनको सम्भावना पनि जीवित छ। किनभने मानिसको जीवन एउटा गणितको प्रश्न होइन जसको एउटै उत्तर हुन्छ। जीवन त एउटा यात्रा हो जहाँ प्रत्येक मानिसले आफ्नो उत्तर आफै खोज्नुपर्छ। तर यति धेरै कुरा देखेपछि, यति धेरै मानिसहरूको जीवन पढेपछि, यति धेरै जन्म र मृत्यु देखेपछि एउटा कुरा भने स्पष्ट देखिन्छ, मानिस पृथ्वीमा केवल बाँच्नका लागि जन्मिएको होइन, मानिस त मानिस बन्नका लागि जन्मिएको हो। यदि केवल खानु, सुत्नु, सन्तान जन्माउनु र मर्नु नै जीवन हो भने त्यो त जनावरले पनि गर्छ। मानिसलाई फरक बनाउने कुरा के हो त? उसको चेतना, उसको विवेक, उसको करुणा, उसको प्रेम, उसको क्षमता, उसको मानवता। यदि यिनै हराए भने मानिस र जनावर बीचको फरक के नै रहन्छ र? हामी जन्मदा रोएका थियौँ र संसार हाँसेको थियो। अब यस्तो जीवन बाँचौँ कि जब हामी यो संसार छोडेर जान्छौँ, हामी मुस्कुराइरहेका हौँ र संसार रोइरहेको होस्। त्यसैले हामीले कसैको मन दुखाउने होइन, सकिन्छ भने कसैको आँसु पुछ्नुपर्छ। कसैलाई घृणा गर्ने होइन, सकिन्छ भने माया दिनुपर्छ। कसैलाई तल धकेल्ने होइन, सकिन्छ भने माथि उठाउनुपर्छ। यही नै जीवनको सबैभन्दा ठुलो सफलता हो। धेरै मानिस भन्छन् मसँग केही छैन, तर उनीहरूले बिर्सिन्छन् उनीहरूसँग सास छ, समय छ, आशा छ, माया गर्ने क्षमता छ। योभन्दा ठुलो सम्पत्ति संसारमा अरू केही पनि छैन। यो पृथ्वीलाई हेर्नुहोस्, कहिल्यै सूर्यले बिल पठाउँदैन, चन्द्रमाले उज्यालोको मूल्य माग्दैन, रुखले फलको पैसा लिँदैन, नदीले पानीको शुल्क माग्दैन, हावाले सासको कर उठाउँदैन, प्रकृतिले सबै कुरा दिएर पनि केही माग्दैन। तर मानिसले सानो सहयोग गरेर पनि ठुलो हिसाब राख्छ। सायद हामीले प्रकृतिबाट सबैभन्दा ठुलो पाठ सिक्न बाँकी नै छ, दिएर पनि मौन रहन। कुनै दिन तपाईँको नाम पनि बिस्तारै मानिसहरूको स्मृतिबाट हराउनेछ। पहिले साथीहरूले, त्यसपछि छोराछोरीले, त्यसपछि नाति नातिनाले, अनि समय बित्दै जाँदा सायद एउटा पुरानो फोटो मात्र बाँकी रहनेछ। समयले सबैलाई बिर्साउँछ, तर राम्रो कर्मलाई पूर्ण रूपमा कहिल्यै मेटाउन सक्दैन। एउटा राम्रो कामले कहिलेकाहीँ सयौं वर्षसम्म मानिसको मनमा उज्यालो छोडेर जान्छ। त्यसैले यदि तपाईसँग धेरै पैसा छैन भने दुखी नहुनुहोस्। यदि तपाईँ प्रसिद्ध हुनुहुन्न भने निराश नहुनुहोस्। यदि तपाईँ ठुलो पदमा हुनुहुन्न भने आफूलाई सानो नठान्नुहोस्। आफूलाई एउटै प्रश्न सोध्नुहोस्, मेरो कारण आज कसैको जीवनमा थोरै भए पनि उज्यालो थपियो कि थपिएन? यदि उत्तर थपियो भन्ने आयो भने विश्वास गर्नुहोस्, तपाईँको जीवन सफल छ। अन्त्यमा जब हाम्रो अन्तिम सास निस्कनेछ त्यो दिन न भगवानले सोध्नुहुनेछ तिमीले कति रुपियाँ कमायौ, न प्रकृतिले सोध्नेछ तिम्रो घर कति ठुलो थियो। सायद एउटा मौन प्रश्न मात्र हुनेछ, तिमी मानिस भएर जन्मियौ, तर के तिमी साँच्चै मानिस भएर बाँच्यौ कि बाँचेनौ? यही प्रश्नको उत्तर नै सायद मानव जीवनको वास्तविक अर्थ हो। त्यसैले घृणाभन्दा प्रेम रोजौँ, अहंकार भन्दा विनम्रता रोजौँ, लोभ भन्दा सन्तोष रोजौँ, रिस भन्दा क्षमा रोजौँ, स्वार्थ भन्दा सेवा रोजौँ। किनकि हामी यहाँ सधैँका लागि आएका होइनौँ, हामी केही समयका पाहुना मात्र हौँ। जुन दिन यो सत्य मनले स्वीकार गर्छ त्यो दिन जीवनको भार हलुका हुन्छ, मन शान्त हुन्छ र संसारलाई हेर्ने दृष्टिकोण नै बदलिन्छ। सायद मानव जन्मको वास्तविक उद्देश्य धेरै धन कमाउनु, धेरै प्रसिद्धि कमाउनु वा संसार जित्नु होइन। आफ्नो जीवनले अर्को जीवनमा आशा, प्रेम, करुणा र मानवताको एउटा दीप बालेर जानु नै मानव जीवनको सबैभन्दा ठुलो उपलब्धि हो। यदि एक दिन संसार छोडेर जाँदा कम्तीमा एउटा मानिसले पनि तपाईँलाई सम्झेर भनोस्, उहाँ राम्रो मानिस हुनुहुन्थ्यो, त्यो सम्मान संसारका सबै धन, पद र प्रसिद्धिभन्दा ठुलो हुनेछ। किनकि अन्त्यमा बाँचेर देखाएको जीवन नै सबैभन्दा ठुलो परिचय हो। त्यसैले रिस, राग र घमण्डलाई त्यागेर सेवालाई अँगाल्ने कोसिस गरौँ। नमस्ते।